नगरपालिकाको संख्या बढेसँगै देशमा गाउँवासीभन्दा नगरवासीहरू धेरै भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार 62% नेपाली नगरभित्र बस्छन्। चुनावका बेला स्मार्ट city, satellite city, mega city बनाउँछु भन्नेहरूको होडबाजी नै चल्यो। खासमा राम्रो सहर हुन्छ चाँहि कस्तो? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी व्यवस्थित सहर कस्तो हुने भन्ने बारेमा बहस गर्दैछौँ। यो बहसमा 56 जना सहभागीहरूको माझमा हामीसँग हुनुहुन्छ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन, त्यसै गरी काठमाडौं उपत्यका विकास प्राधिकरणका आयुक्त भाइकाजी तिवारी र धुलिखेल नगरपालिकाका मेयर अशोक ब्याँञ्जु। म कार्यक्रमको सुरुवात सहभागीको प्रश्नबाटै गर्छु। तपाईँकै लिन्छु ल, त्यहाँ महिला सहभागीको हात उठेको यतापट्टि देखेँ।
मेरो नाम निर्मा तामाङ, ललितपुर। म चिरीबाबु महर्जनज्यूलाई प्रश्न गर्न चाहन्छु, स्मार्ट सिटी भनेको के हो? स्मार्ट सिटी कस्तो हुनुपर्छ? चुनाव जित्ने नारा मात्र हो कि साँच्चै स्मार्ट सिटी बनाउनु हुन्छ?
हस्, धेरै धन्यवाद। चिरीबाबुजी, तपाईँको घोषणापत्रमा पनि छ स्मार्ट सिटी बनाउँछु भनेर भन्नुभएको छ ललितपुरलाई। तपाईँले बनाउने स्मार्ट सिटी कस्तो हो?
धन्यवाद। स्मार्ट सिटी भन्दाखेरि हामी अहिले जति पनि कामहरू गर्छौँ, हामी कागजी कामहरू बढी गर्छौँ। त्यसमा चाहिँ अब स्मार्ट सिटी भन्दाखेरि हामीले पेपरलेस एडमिनिस्ट्रेसनलाई हामी बढी ध्यान दिन्छौँ। उदाहरणको निमित्त लगभग हामी ललितपुर महानगरपालिकामा टिप्पणी सिस्टमलाई चाहिँ हामी फेज आउट गर्ने हाम्रो चाहिँ प्लान छ। अब एकजना वडा अध्यक्षले उसको वडामा भइरहेको कुनै पनि काम गर्नको निमित्त उसले निवेदन दिइराख्ने होइन। अब उसले चाहिँ टेलिफोन गरेर अथवा मोबाइलमा चाहिँ सम्बन्धित विभागीय प्रमुखलाई चाहिँ मेसेज पठाएर म कहाँ यस्तो किसिमको समस्या छ, यो समाधान गर्नको निमित्त भनेर उसले चाहिँ अनुरोध गर्ने हो। उदाहरणको निमित्त हामी डेटा ब्याङ्कको कुरा गर्दैछौँ। डेटा ब्याङ्क भन्नासाथै ललितपुर महानगरपालिकामा कुनै पनि कार्यारम्भ गर्नुभन्दा अगाडि त्यहाँ चाहिँ त्यसबारेको डेटाहरू हामीलाई चाहिन्छ र डेटा ब्याङ्क हुनासाथै हामीले त्यहाँको यातायात व्यवस्था कस्तो छ, एक घन्टामा कतिवटा गाडी आउँछ, कतिवटा मोटर बाइक आउँछ आदि इत्यादिको सबै जानकारी चाहिँ हामी डेटा ब्याङ्कमा राख्छौँ। यी कुराहरू चाहिँ स्मार्ट सिटीका विशेषताहरू हुन्।
हस्, म एकचोटि धुलिखेलका मेयर कहाँ पुग्न चाहन्छु। अशोकजी, तपाईँकै नगर धुलिखेलमा भएको मेयर उपमेयरहरूको सम्मेलनमा पनि स्मार्ट सिटी बनाउने अब नमुना परियोजना चाहिँ थालनी गर्ने भनेर उल्लेख गरिएको छ। खास तपाईँहरूले बनाउन खोज्नुभएको स्मार्ट सिटीको परिकल्पना त्यो कस्तो हो?
हामीले धुलिखेल नगरपालिका लगायतको वातावरण मन्त्रालय अन्तर्गत हामीले तीनटा नगरपालिकाले अहिले स्मार्ट सिटीको प्रारम्भिक छलफल र त्यसको कार्यक्रम पनि सुरु गरेका छौँ। र अस्ति धुलिखेल सम्मेलनमा हामीले जुन स्मार्ट सिटीको कुरा गरेका छौँ, स्मार्ट सिटी अहिले विश्वका धेरै देशहरू जो विकसित देशहरूले स्मार्ट सिटी अन्तर्गत चाहिँ उनीहरूको शासन प्रणालीले चाहिँ व्यवस्थित गरेका छ र त्यो सूचनामूलक ढङ्गले अगाडि बढाएको छ। हाम्रो चाहिँ अहिले पनि तपाईँले धाराको कुरा, पानीको कुरा, बाटोको कुरा, बत्तीको कुरा तपाईँले गर्नुभयो भने पुरानै तरिकाले हामीले काम गर्नुपर्छ। तपाईँ अब युरोपमा जानुभएका साथीहरू वा विकसित देशहरूमा जानुभएका साथीहरू हुनुहुन्छ भने एउटा कार्ड सिस्टमबाट तपाईँले बत्तीको, पानीको, टेलिफोनको पैसा तिर्ने, जसरी तपाईँले तपाईँको मोबाइलमा पैसा सकेपछि कार्डबाट थप्नुहुन्छ, त्यसरी नै तपाईँको सिस्टमलाई चाहिँ त्यसले अटोमेटिकली डिजिटल सिस्टमबाट जान्छ। त्यसले गर्दाखेरि हाम्रो कम समयमा धेरै
भनेपछि नगरवासीको जीवनशैलीमा चाहिँ प्रविधिलाई जोड्ने भन्न खोज्नु भएको।
एकदमै हो। किन त्यो जोड्नु जरुरी छ भने सहरका मानिसहरू चाहिँ गैर कृषिमूलक हुन्छ र उनीहरूको व्यावसायिक जीवन चाहिँ धेरै प्रतिस्पर्धात्मक र धेरै काम गर्नुपर्ने हुन्छ, समय कम हुन्छ। त्यसैले यो नगरपालिका गएर वडामा गएर सिफारिस लिने, काम गर्ने, बत्तीको पैसा दिने, टेलिफोन दिने, त्यो समय नै हुँदैन। त्यसैले आफ्नो टेबलमा बसेर आफ्ना कामहरूलाई चाहिँ इलेक्ट्रोनिक सुशासनद्वारा चाहिँ सहज, सजिलो र पारदर्शी बनाउने कुरासँग जोडिएको विषय हो।
म सहभागीको कुरा सुन्छु, उहाँहरूले भन्नुभएको स्मार्ट सिटी कस्तो रहेछ तपाईँहरूले आकलन गर्न सक्नुभयो?
म शिवगिरी यो ग्वार्कोबाट। उहाँले भन्नुभयो हामी अब के अरे यो धारामा पानीको बिलहरू सबै कार्ड सिस्टमबाट गर्छु भनेर, तर यो धारामै पानी आउँदैन भने यो कसरी चाहिँ स्मार्ट सिटी सम्भव छ?
म भाइकाजी चाहिँ कहाँ पुग्न चाहन्छु ल यतिखेर चाहिँ।
अवश्य पनि धारामा पानी छैन, हिजोको दिनमा बिजुली थिएन, अहिले बिजुली आउन थाल्यो। हामी आशा गरौँ मेलम्ची छिटै नै आउँछ।
सहरी विकासको तपाईँ इन्जिनियर पनि हुनुहुन्छ, उहाँहरूले भनेको स्मार्ट सिटी र तपाईँले सोच्नुभएको स्मार्ट सिटी चाहिँ कस्तो हो?
यो यसमा ठ्याक्कै उहाँहरूले चाहिँ बढी प्रशासनिक कुराहरूमा जानुभयो, म भौतिक पूर्वाधारको कुरामा जान्छु। स्मार्ट हुनको लागि पहिलो कुरा मान्छे स्मार्ट हुनलाई के चाहिन्छ? उसँग गुण चाहिन्छ, रूप चाहिन्छ, सिप चाहिन्छ, उसको चालचलन बोलीदेखि लिएर हरेक कुराहरू चाहिन्छ। त्यस्तै स्मार्ट हुनको लागि सहरमा सबै चिजको स्मार्टफोन चाहिन्छ। म तपाईँलाई स्मार्ट कुरै जापानको, म जापान भ्रमणकै म सुनाउँछु। मान्छे बिरामी भएर एम्बुलेन्स बोलाउनु पऱ्यो भने पनि मुटुको डक्टर बोलाउने हो कि पेटको डक्टर बोलाउने हो कि ज्वरो आएको डक्टर बोलाउने हो कि त्यस्ता किसिमका स्विचहरू घरमा फिट गरिदिएको छ। त्यो स्विच थिचेपछि त्यस्तै किसिमको डक्टरसहितको एम्बुलेन्स आउँछ। त्यस्तो स्मार्टफोन कुन तहमा हामीले पुर्याउने, कति लेभलसम्म हामी गर्ने, हाम्रो औकात कति छ, हामीले के गर्न सक्छौँ भन्ने कुरामा जानुपर्छ।
उहाँहरूले भन्नुभएको जस्तो स्मार्ट सिटी बनाउन तुरुन्तै सम्भव छ?
जसरी हाम्रो ललितपुर महानगरपालिकाको मेयर साहबले भन्नुभयो कि हामीले जनताको गुनासो मोबाइलबाटै पनि टिपेर कार्यान्वयनमा ल्याउँछु भन्नुभयो। यो त सुरुवात हो नि, हरेक चिजमा स्मार्टफोन हामीले थप्दै लाने हो, एकैचोटि सबै चिजको स्मार्टफोन आउँदैन, एउटा एउटा स्टेपमा गर्ने, तर यसलाई चाहिँ आइटीसँग पूर्वाधारसँगै जोडिएर जानुपर्छ।
हस्, धन्यवाद। म सहभागीको कुरा सुन्छु।
नमस्ते, मेरो नाम सुस्मिता श्रेष्ठ, कोटेश्वर। मैले आफैले भोगेको सुमा पलिस लाएर मजाले टल्काएर बाहिर निस्क्यो, बाहिर पुग्ने बित्तिकै हिलो हो कि जुत्ता हो छुट्याउनै गाह्रो, आफ्नै जुत्ता आफैले चिन्दैन। अनि मैले देखेको, हामी सबैले देखेको, हजुरहरूले पनि देख्नुभएको होला। एकचोटि आउँछ रोड पिच गराऊँ, रोड खनेको छ पिच गराउनु पऱ्यो, बाटो राम्रो बनाउनु पऱ्यो भनेर एकचोटि पिच गरिन्छ। फेरि भोलिपल्ट मेलम्ची खाने पानी आउँछ, त्यही रोड खन्छ, फेरि पिच गरेर भ्याएको हुँदैन, आधी आधी भ्याएको हुन्छ। भोलिपल्ट फेरि टेलिफोनको लाइन आउँछ, फेरि पर्सि आउँछ ढल्ले खन्छ, फेरि पुर्न थाल्छ। त्यही भएर हाम्रो यो डिफ्रेन्ट डिपार्टमेन्ट निकायहरू जुन छ नेपालको, किन उनीहरू बिचमा कोअर्डिनेसन समन्वय नहुन सकेको?
हस्, धन्यवाद। म यसको जवाफ पनि भाइकाजीबाट लिन्छु। यति समन्वय पनि गर्न सकिँदैन?
सकिन्छ। यहाँ सबभन्दा मुख्य कुरा अहिलेसम्म भएको सबैले आआफ्नो कानुन समातेर बसेका छन्। बिजुलीमा गयो भने बिजुलीको आफ्नै कानुन छ, पानीको गयो भने पानी आफ्नै रेगुलेसन आफ्नै नियमअनुसार चलेको छ। यहाँले उठाउनुभयो सडक गयो भने सडकले आफ्नै छ। कुरामा जसले उहाँले उठाउनु होइन, मैले यो कुरा सुनेको म सुरुदेखि मैले जाहिर खाएको थिएँ, म नै राजधानीवासी छु त मैले नसुनेको होइन, नदेखेको होइन, म आफैले भोगेको छु।
तपाईँले यो कुरा सुन्न थाल्नु भएको चाहिँ कति वर्ष भयो? समन्वय भएन, समन्वय जरुरी छ।
बहिनीहरूले भने जस्तै
कति वर्ष भयो भन्नु न सुन्न थालेको मात्र, यो समन्वय भएन, समन्वय जरुरी छ भनेर भनेको सुन्न थालेको।
मैले विद्यार्थी लाइफमा पढ्दाखेरि त बहिनीहरूको जस्तो त्यस्तो भोग्नु परेन, हामी चप्पलै लाएर हिँड्थ्यौँ त्यो बेलामा, जुत्ता कोही कोहीले लाउँथे होइन, होइन त्यतिखेर होइन सर्ट लाएर निक्लिएपछि त्यो मेरो सर्ट हो कि होइन भनेर सोच्नुपर्ने अवस्था पनि मैले भोगेको छु।
तपाईँहरूको जुत्ता होइन खुट्टा हिलो हुन्थ्यो। अहिले चाहिँ गाडीमा हिँड्नुहुन्छ होला, त्यति थाहा हुँदैन।
अहिले पनि छ यो, म कहिलेकाहीँ मैले पनि सार्वजनिक यातायात प्रयोग गर्छु, अहिले पनि त्यो स्थिति जस्ताको तस्तै छ,
तपाईँको सेतो सर्ट कैलो नै हुन्छ।
मैलो नै हुन्छ होइन। तर यी सबै चिजहरूको समन्वय गर्न सरकारले अहिले काठमाडौं उपत्यका विकास प्राधिकरण नै बनायो। हामीले बाटो विस्तार 68 सालमा सुरु गऱ्यौँ। त्यो बेलादेखिको नेपालको सरकारको मुख्य सचिवको अध्यक्षतामा केन्द्रीय समन्वय समिति नै बनाएको छौँ यसलाई समन्वय गर्नको लागि। त्यस्तै गरेर अर्को यस्ता विभिन्न कार्यान्वयन समितिहरू छन् र यी चिजहरू बहिनीले उठाउनको हामी प्रत्येक मिटिङमा उठाउँछौँ। तिनकुने माइतीघर सडक खण्ड प्रधानमन्त्रीले यो सबै केबलहरू अन्डरलाइन गर्नुहोस्, तार नदेखाउनुहोस् भन्दाखेरि समेत हुन सकेन। अब अहिले आएर अब उसले विद्युतले 100 किलोमिटर बाटोमा अन्डरग्राउन्ड गर्दैछ, तर एकैचोटि कोअर्डिनेसन भएर भइदिएको भएदेखि यो सबै चिज हुन्थ्यो।
चिरीबाबुजी कहाँ पुग्न चाहन्छु, तपाईँले पनि यो समस्या त सुनिराख्नु भएको होला, म यसो गरी यो समस्यालाई समाधान गर्छु भनेर तपाईँले केही सोच बनाउनु भएको छ?
अब हिजोको अवस्थामा भाइकाजी तिवारीजीले भन्नुभयो जस्तै कोअर्डिनेसनको व्यापक अभाव थियो। आफ्नै अस्तित्व कायम गर्न, आफ्नै तवरको यो ऐन कानुन अन्तर्गत काम गर्ने उहाँहरूको एउटा बानी थियो। तर अहिले चाहिँ स्थानीय तहको अन्तर्गत यी निकायहरू बस्ने भएको कारणले अब उपरान्त मलाई जहाँसम्म लाग्छ अब उपरान्त त्यस्तो किसिमको कोअर्डिनेसनको अभाव हुँदैन र सडक, ढल, बिजुली आदि इत्यादिको कोअर्डिनेसन राम्रोसँग हुन्छ र एकचोटि खनिसकेपछि त्यो चाहिँ कैयौँ वर्षसम्म खन्नु नपर्ने किसिमको व्यवस्था हामी गर्छौँ।
त्यो तपाईँको प्रतिबद्धता हो?
त्यो मेरो प्रतिबद्धता हो।
ललितपुरका नागरिकहरूले भोलि भविष्यमा यही खालको प्रश्न सोध्नुपर्ने अवस्था त नआउला नि?
सम्भवतः नआउला।
सम्भवतः। एक कदम पछाडि हट्नुभयो तपाईँ आफ्नै कुरामा, आफ्नो प्रतिबद्धतामा।
होइन, मैले यो सम्भवतः भन्ने शब्द किन राखेँ भने अहिले हामी जेठको 31 गतेको चुनाव पश्चात मत गन्दाखेरि सिद्धिँदाखेरि हाम्रो विजयको घोषणा गर्दाखेरि चाहिँ जेठको 12 गते भयो अनि 13-14 गतेतिर हामीले शपथ ग्रहण गऱ्यौँ। तत्पश्चात हामीले निरन्तर रूपमा काम गर्दै आयौँ र त्यो अवधिभित्रमा चाहिँ हामीले यी निकायहरूलाई चाहिँ काम गराउनको निमित्त अथवा ठेक्कापत्ता गराउनको निमित्त कुनै पनि ठेक्कापत्ताको अवार्ड हामीले गरेका छैनौँ। अहिले जे जति भइरहेका छन् हामी जानुभन्दा अगाडिको हो त्यो। त्यो सन्दर्भमा चाहिँ यदा कदा त्यस्तो काम भएको भए त्यसलाई चाहिँ मैले सम्बोधन गर्नको निमित्त सम्भवतः भन्ने शब्द प्रयोग गरेँ।
हस्, म सहभागीको कुरा सुन्छु।
म सुशीला राणाभाट, धुलिखेल नगरपालिका 9 मा बस्छु। अनि हाम्रो यो बत्तीको पोल ढलेको, त्यहाँ पोल ढलेर एकजना मान्छे मर्यो, करेन्ट लागेर मर्यो। अब अनि बत्तीको तारहरू व्यवस्थित तरिकाले राख्नु पर्यो। मैले 3 पटक 4 पटक विद्युतमा भनिसकेँ, विद्युत प्राधिकरणतिर। मेरै बारीमा पनि मौसमको रुख सुन्तला रुखले छोइरहेछ, कमाई लगाइरहेको छु, मकै लगाइरहेको छु, त्यो तार जति छुन्छ त्यसमा बत्ती नभएको बेलामा गएर छिमल्ने गर्छु मैले।
तपाईँको प्रश्नको जवाफ म धुलिखेलका मेयरसँग लिन्छु। हस्, धन्यवाद, तपाईँ बस्न सक्नुहुन्छ।
पक्कै पनि उहाँले भन्नुभएको घटना घटेको हो। मैले यो वर्ष ती सबै खालका तारहरू जुन लत्रेका छन्, तल चाहिँ करेन्ट लाग्ने स्थिति छ, ट्रान्समिटरहरू बिग्रेका छन्, त्यस्ता समस्या समाधान गर्नलाई अस्ति मैले 25 गते नगरपालिकाको बजेट भाषणमा 60 लाख रुपियाँ पैसा ग्रामीण क्षेत्रका बत्तीहरू जसरी त्यो तारहरू लच्केर समस्या परेको छ त्यहाँ त्यो काम गर्नका लागि 60 लाख बजेट विनियोजित गरेको छु र निजी क्षेत्रका सोलर बत्तीका समुदायहरूसँग मैले छलफल गरिरहेका छु। त्यहाँबाट चाहिँ करिब 1000 सोलर बत्तीहरू उहाँहरूले राखिदिनुहुन्छ र त्यो बापत उहाँहरूलाई हामी केही विज्ञापन गर्न दिने भनेर सहरका मुख्य चोकहरूमा सोलर र ग्रामीण क्षेत्रको जुन ट्रान्समिटरमा पावर कम भएको कारणले बत्ती चाहिँ त्यहाँ चाहिँ समय समयमा नआउने र यो विद्युतका तारहरूले आइपर्ने समस्या समाधान गर्न चाहिँ मैले पहल गरिसकेको कुरा जानकारी गराउँछु।
तर बिजुलीका तारले सहरलाई कुरूप बनायो भनेर व्यापक बहस हुने गर्छ नि।
सहरका मुख्य क्षेत्रहरूमा विद्युतका तारहरूलाई यो पोल वा पोल सिस्टमलाई चाहिँ हामी घटाएर अब त्यो जुन केबलको नयाँ सिस्टम आएको छ त्यसलाई व्यवस्थापन गर्छौँ। हुँदै भएन भने धुलिखेल त टुरिस्टिक क्षेत्र सेन्टर पनि हो, त्यसो भएको हुनाले त्यसलाई भूमिगत त्यो विद्युतको तारहरू बिछ्याउनुपर्छ भने पनि त्यो कामको लागि चाहिँ हामी अब विद्युत प्राधिकरणसँग बस्छौँ, छलफल गर्छौँ।
हस्, म एकचोटि सहभागीको कुरा सुन्छु।
अहिले बढिरहेको अव्यवस्थित सहरलाई व्यवस्थित पार्न तपाईँको योजना के छ? आउँदो योजनाहरू। चिरीबाबु महर्जनजी।
तपाईँको परिचय दिनुहोस् न।
रूपा तिरुवा, ढोलाइटीबाट।
हस्, धन्यवाद। चिरीबाबुजी, मैले जवाफ लिन्छु।
अहिले नयाँ संविधान अन्तर्गत स्थानीय निकायहरूले क्लस्टर क्लस्टर गरेर ठाउँ ठाउँमा त्यहाँको ऐतिहासिक पृष्ठभूमि, त्यहाँको सम्पदा आदि इत्यादिलाई सम्बोधन गरेर त्यसलाई सुहाउने किसिमको सहरको विकास गर्नको लागि चाहिँ त्यो तत्त क्षेत्रको निमित्त सुहाउने किसिमको एउटा मापदण्डभित्र बसेर नक्सा तयार गरेर ती क्षेत्रहरूलाई दिन सकिन्छ।
तपाईँको कार्यकालभित्रै गर्न सकिने योजना हो त्यो?
अहिले त हाम्रो ऐन नभएर मात्रै हामीले गरिरहेका छैनौँ, ऐन आइसकेपछि हामी त्यो गरेर देखाउँछौँ।
म एकचोटि सहभागीको कुरा सुन्छु।
नमस्कार, मेरो नाम देवकी कार्की, किर्तिपुर। मेरो प्रश्न छ भाइकाजीज्यूलाई। पहिला माओवादी सरकारले सडक विस्तार गर्दा हजारौँ रोए कराए, तर सडक विस्तार भयो, व्यवस्थित भएन, धुलो धुवाँ रहित भएन। अहिले त विभिन्न राजनैतिक दलका घोषणापत्र हेर्दाखेरि smart city, satellite city, mega city बनाउने होडबाजी नै चलेको छ। अब यो सहरलाई कसरी व्यवस्थित बनाउन सकिन्छ?
हस्, मैले जवाफ लिन्छु भाइकाजीबाट। यो मेगा सिटी, सेटेलाइट सिटी भनेको चाहिँ खुबै सुनियो, के हो खास यो भनेको?
यो हाम्रो सहरभित्र भएका जनसङ्ख्याहरूलाई छरिएर बस्नको लागि सहर व्यवस्थित सहरको योजना बनाउने, त्यो अन्तर्गत राजधानीको अहिले चारवटा क्षेत्र, पूर्व, पश्चिम, उत्तर, दक्षिण, चारै ठाउँमा चारवटा नयाँ सहरको लागि चाहिँ हाम्रो अध्ययन कार्य सुरु भइसकेको छ। 1 लाख रोपनीको मनोहरा करिडोरदेखि लिएर हामी नगरकोटको फेदीसम्म, साँगु नारायण, दुवाकोट त्यो क्षेत्रमा छ भने अर्को सूर्यविनायकको पछाडि 10,000 रोपनीको छ, गुन्डुदेखि बालकोटसम्म, ललितपुरको छम्पीदेखि उत्तर यो भैँसेपाटीसम्म र काठमाडौँको साङ्ला, टोखा, तारकेश्वर र गोङ्गबुसम्मको क्षेत्रमा अध्ययन कार्य सुरु भइसकेको छ। हाम्रो परिभाषामा ऐनले दिएको अधिकारले नयाँ सहर भन्छौँ, व्यवस्थित सहर। हामीले समयमा प्लान गर्न सकेनौँ भने त्यो अहिले ठ्याक्कै गोङ्गबुमा जुन हालत भयो, महाभूकम्प पश्चात दमकल र एम्बुलेन्स छिर्न सकेन, त्यस्तो किसिमको छ। मैले तपाईँहरूबाट अझ प्रश्नको जवाफ अपेक्षा गरेको थिएँ। अपाङ्ग मैत्री भएन, सहर एकदम अस्तव्यस्त भयो भन्ने कुराहरू र नयाँ सहर, स्मार्ट सहर जुन भन्दैछौँ हामीले, त्यो ग्रिन सिटीको नाम दिनुहोस् अथवा अपाङ्ग मैत्री सहरको नाम दिनुहोस् र संसारमा सबै अरू देशमा भएका उदाहरणहरूलाई लिएर हामीले नयाँ सहरको परिकल्पना गर्छौँ र बनाउँछौँ।
अनि ती सहरमा पनि तारहरू अहिले हामीले देखे जस्तै काठमाडौँमा अलपत्रै छोडिएका, मान्छेलाई करेन्ट लाग्ला कि भनेर डर लाग्ने, अनि एउटाले बाटो खन्दै जान्छ अनि अर्कोले बनाउँछ, फेरि अर्कोले खन्दै जान्छ, त्यस्तै हुन्छ कि कस्तो हुन्छ?
त्यो अवश्य हुँदैन, हुने छैनन्, त्यहाँ हुने छैनन्, त्यहाँ हुने छैनन्, त्यस्तो हुने छैन।
फेरिन्छ।
यो पूर्ण रूपमा हामीले गुरु योजना बनाएर गुरु योजना अन्तर्गत काम गर्छौँ।
योजना त 2017 सालदेखि आजसम्म पनि बन्दैछन्, कतिवटा बन्यो होला नि तपाईँलाई सम्झना छ?
होइन, योजना बनेर होइन योजना बनाएर दराजमा थन्क्याउनु योजना र योजनालाई कार्यान्वयनमा ल्याउने यो दुईटा पाटो हुन्।
तपाईँहरूको त लाइब्रेरी बन्यो होला नि योजनाको त।
जुन योजना अध्ययनको लागि मात्रै गरिन्छ त्यसले काम दिँदैन।
ए, थन्काउने पनि गर्ने गरेको छ योजना बनाएर,
अवश्य कतिवटा योजनाहरू थन्किएर बसेका छन् नि। काठमाडौँमै भन्नुहोस्, तपाईँको अब रेलकै कुराहरू उठे, मेट्रो रेलका कुराहरू उठे, हरेक चिजहरूका कुरा उठिरहेका छन्।
जस्तो त्यो चाहिँ गर्ने होइन, बनाउने योजना मात्रै हो।
अब योजना बन्छ तर सम्भवै हुँदैन। त्यो होइन, यो त हाम्रो परिपाटी, हामीसँग अहिले भएको परिपाटी कस्तो छ भन्दाखेरि देशले साँच्चै भन्ने हो भने अब स्थानीय तहबाट 20औं वर्षसम्म हाम्रो जनप्रतिनिधि विहीन भएको अवस्थामा भएका केही नेता र ब्युरोक्रेसी कर्मचारी तन्त्रले देश चलाइदिएको अवस्था थियो।
अनि सम्भव नहुने योजना चाहिँ किन बन्दा रहेछन्?
वास्तविक विकास निर्माण के कसरी गर्ने, देशलाई कसरी सही ट्र्याकमा लाने भन्ने नै देश अहिलेसम्म सही ट्र्याकमा हिँड्नै सकेको छैन। म एउटा इन्जिनियरिङ विद्यार्थीको नाताले भन्छु, हामीसँग अहिले जे जस्ता योजनाहरू छन् सबै टालेटुले योजनाहरू छन्, त्यो परिणाममुखी योजनाहरू छैनन्, गर्दै जाने हुँदै जान्छ।
अब त देश सङ्घीयतामा पनि गयो, स्थानीय तहको चुनाव पनि भयो भनेपछि फेरिन्छ होला त यो अवस्था, यो दुरावस्था फेरिन्छ होला त अब?
हो, अवश्य पनि अब हामीले दीर्घकालीन रूपमा, हो अवश्य पनि दीर्घकालीन रूपमा दीर्घकालीन हुने योजनाहरू ल्याउनु पर्यो। हिजोको दिनमा चक्रपथ बन्यो, चक्रपथ वरिपरि अव्यवस्थित बस्ती आयो, अब बन्ने चक्रपथमा व्यवस्थित बस्तीसहितको चक्रपथ बनाउँछ, त्यो अनुसार हामी ढलेर काम गर्नुपर्छ।
हुन्छ, चक्रपथको कुरा हामी केही समयपछि गर्छौँ। धेरै सहभागीहरूले त्यो विषयमा प्रश्न पनि उठाउनु भएको छ। एकचोटि म ललितपुरका मेयर कहाँ पुग्न चाहन्छु, चिरीबाबुजी। अब उहाँहरूले चाहिँ रेलका योजनाहरू चाहिँ यता पुस्तकालयमा थन्किएका छन् भन्नुभएको छ। तपाईँले फेरि भर्खरै काठमाडौँका मेयरसँग मिलेर मोनोरेल बनाउने भनेर घोषणा पनि गर्नुभएको छ।
असम्भव होइन, सम्भव छ।
त्यो कहिलेसम्म?
कहिलेसम्म भन्दाखेरि पनि हाम्रो कार्यकालभित्र त्यो सम्भव छ।
5 वर्षभित्र भनेपछि बुढानीलकण्ठदेखि यता गोदावरीसम्मको सरर र मोनोरेलमा चढेर हामी बुढानीलकण्ठदेखि गोदावरी सैर गर्न पाइने भयो?
अब होइन, अहिले पाइने भयो भनेर एक्ज्याक्टली हामी नभनौँ। अहिलेको निमित्त त्यसको सम्भाव्यता अध्ययनको लागि त्यसमा चाहिँ हामी विशेषज्ञहरूलाई पनि हामीले बोलाउँछौँ र उहाँहरूले त्यहाँ आफ्नो तर्कपूर्ण अभिव्यक्ति पेस गरिसकेपछिको अवस्थामा उहाँहरूले त्यसमा चाहिँ अध्ययन गर्नुहुन्छ र त्यो चाहिँ सम्भावनाको
कहिलेसम्ममा सकिएला त्यो अध्ययन चाहिँ?
यो विशेषज्ञ टाइपको कुरा भएको कारणले उहाँहरूले अब हामीले उहाँहरूलाई चाहिँ तपाईँले अध्ययन गर्नुहोस् भन्ने किसिमको हामीले उहाँहरूलाई चाहिँ अनुरोध पत्र दिइसकेपछिको अवस्थामा उहाँले चाहिँ त्यो डेडलाइन फिक्स गर्नुहुन्छ।
म सहभागीको कुरा सुन्छु, तपाईँको सुन्छु ल, त्यहाँ कोट लगाउने सहभागी सुरुमा।
नमस्ते, मेरो नाम सञ्जय श्रेष्ठ। म अहिले कोटेश्वरमा हो बसाइ चाहिँ। तपाईँहरू चाबेलदेखि लिएर जोरपाटीको जुन सडक खण्ड छ हुँदै साखु जाने बाटो पुग्नु नै भएको छ होला। मलाई धेरै कुरा केही चाहिएको होइन, तपाईँको स्मार्ट सिटी पनि चाहिएन, तपाईँको डिजिटल सिटी पनि चाहिएन, के पनि चाहिएन। म बिहान कोट लगाएर अफिसको लागि घरबाट निस्किन्छु र मेरो कोट कोट जस्तो देखियोस् अफिस पुग्दा। चाबेलदेखि लिएर तपाईँ जोरपाटीसम्म आइपुग्दा मैले नेपालमा यति धेरै स्विमिङ पुल कहीँ पनि देखाएको छैन सर, जति मेरो स्कुटीले त्यति त्यो स्विमिङ पुलमा नुहाउँदै जान्छ। अब तपाईँ भन्नुहोस्, त्यो क्षेत्रमा जाँदाखेरि मेरो स्कुटी लडेर लास्टमा मेरो एक्सिडेन्ट पनि भयो र मलाई केही भएन। इनकेस के भयो को जिम्मेवार? आज या भोलिको होइन, यो विगत 7-8 वर्षदेखि जब म काठमाडौँ छिरेँ तबदेखि देखिरहेको कुरा अहिलेसम्म चेन्ज भएको छैन भने सर विश्वास छैन यो चेन्ज हुन्छ भनेर। अब तपाईँ आश्वासन कसरी दिनुहुन्छ मलाई?
मेरो नाम रक्षा खाती, मेरो गाउँ चाहिँ बझाङ, तर हालसालै चाहिँ माकलबारीमा बसिरहेको छु। जोरपाटीमा चाहिँ एक महिना अगाडि चाहिँ त्यो ठेला गाडा बेच्ने मान्छेहरूको चाहिँ दुईजनाको चाहिँ ज्यान गएको थियो कि बाटो त्यतिखेर पानी परेको थियो दिउँसोतिर, अनि साँझ बेला त बाटो स्लिपरी चिप्लिने हुन्छ नि त, अनि त्यो कारणले गर्दा चाहिँ गाडीहरूले उहाँहरूको ज्यान त्यतिखेरै एकजनाको चाहिँ मृत्यु त्यतिखेरै भयो होइन, एकजनाले चाहिँ हस्पिटल लग्दा लग्दै ज्यान गयो कि। अनि उहाँले भन्नुहुन्छ हामीले अहिले तालतोल गरेर अहिले योजना गरिरहेको छौँ होइन, उहाँहरूको अहिलेको योजनाले गर्दा त मान्छेको ज्यान त ब्याक हुँदैन नि त होइन, यसको जिम्मेवारी चाहिँ को भन्छ के?
भाइकाजीजी, काठमाडौँ विकास प्राधिकरणको प्रमुख पनि तपाईँ हुनुहुन्छ। साँच्चै सडकको विकास गर्ने, सडक बनाउने यसै गरी हो?
यसरी होइन। यहाँ मुख्यतया चाहिँ दुई तिनवटा कुराहरू छन्। यहाँ अहिले चाबेल चोकदेखि अहिले जुन जोरपाटीसम्मको अवस्था हेर्न जानुभयो भने करिबन 80% घरहरू भत्किएको छन्, भत्काएका छन्, क्षतिपूर्ति लगाएका छन् र 20% घरहरूले अझै पनि अटेर गरेको अवस्था छ। बाटो 100% खराब चाहिँ कस्तो भयो भने यहाँ सबै बुझ्न जरुरी छ। सडकले एकैचोटि ठुलो सडक बनाउनको लागि ठेक्कापट्टा गर्छ, उसले चाहिँ ठेक्कापट्टा भइसकेपछि त्यहाँ टालो हाल्न जाँदैन।
बुझाइदिनुहोस् न।
त्यो नगएको कारणले सडक मेन्टेन हुन सकेन। अनि सँगसँगै के भयो, ठेकदारले चाहिँ सिङ्गो सडक बनाउने ठेक्का लिएको छ, उसले त टुक्रा टालो हालेर हिँड्दैन कि टालो हाल्ने नै ठेक्का भइदिएको भए हुन्थ्यो।
भनेपछि यति भनिदिनुहोस् न, उहाँहरूले आफ्नो ज्यानलाई हत्केलामा राखेर त्यो बाटो कहिलेसम्म हिँडिराख्नुपर्छ त?
होइन, चाबेल क्षेत्रको कुराहरू गर्नुहुन्छ भने साँच्चै नै गाडी नै बगाउने, आधा गाडी गाडीको ढोकाबाट पानी पस्नेसम्मको पानी भरिएको मैले पनि महसुस गरेको छु।
ए, काठमाडौँभित्रै त्यस्तो छ है,
त्यस्तो अवस्था छ। किन भन्दाखेरि हिजो बाढी आउनु, हिजोको दिनमा सबै पानीहरू जमिनमा सोसेर जान्थ्यो, प्राकृतिक हिसाबले जान्थ्यो, बग्थ्यो।
बाढी आउनु पर्दैन।
अब सहरीकरण भइसकेपछि ती सबै ढलमा ल्याएर जोडिदिने र ढल चाहिँ पानी परेपछि ढल उम्लिएर त्यसको क्षमता नै सानो बनाइएको छ। किन टोल टोलवासीहरूले नगरपालिकाले पाइप दियो, आफ्नो टोलमा 12 इन्चको पाइप भए पुग्छ भनेर ल्याएर हाल्यो, अर्कोले उताबाट अर्को 20 इन्चको पाइप ल्याएर जोडिदियो, त्यो पाइपहरू त्यहीँ विस्फोट हुन्छ। प्लान गरेर बनाएको सहरमा हामी आएर बसेको भए यस्ता समस्या प्रश्न गर्ने ठाउँै हुँदैन थियो। हामी अनप्लान ठाउँमा आएर बस्ने अनि हामी प्लानिङयुक्त पुरा राम्रो सहर, सभ्य सहर खोजेर त सक्दैनौँ। बिस्तारो क्रममा टुट्छ फुट्छ।
भनेपछि दोष चाहिँ सरकारको होइन, नागरिककै हो।
अवश्य पनि सबै हामी सरकार र नागरिक दुइटैको गल्ती छ, तर सरकार त्यसमा भएर आँखा चिम्लिएर होइन, सरकारकै म सरकारको दोष दिन्छु, किनभने सरकारले त्यसरी अव्यवस्थित बस्ती बस्न दिन हुँदैन थियो, घर बनाउन रोक लाउनु पर्थ्यो, आएर बस्न पाउन्न भन्नु होइन।
ए, नागरिकको अलि बेसी गल्ती छ, सरकारको छैन, अलि कम छ। किन नलगा त फेरि? तपाईँहरू त्यस्तै निकायमा हुनुहुन्छ त फेरि?
होइन, एक्लैले गरेर हुने चिज भएन। म त कार्यान्वयन गर्ने निकाय छु, नीति निर्माताको खल्सको कुरा हो।
अशोक ब्याँञ्जुजी, तपाईँ पहिला उपमेयर पनि हुनुहुन्थ्यो होइन? अब अहिले सङ्घीय संरचनामा गइसकेपछि तपाईँ स्थानीय तहको त्यही क्षेत्रमा धुलिखेलकै मेयर पनि हुनुभएको छ। विकासको मोडल तपाईँहरूले अपनाउने विकासको मोडल यही हो, सङ्घीयतामा पनि यस्तै हुन्छ, फरक हुन्छ?
सङ्घीयतामा यस्तो हुँदैन। धेरैजसो प्रश्नकर्ता साथीहरूलाई म अर्को प्रश्न गर्न चाहन्छु, तपाईँ बिग्रेको कुरालाई लिएर सपार्ने कुरालाई सुझाव दिनुहुन्छ कि त्यस्तै कुरालाई लिएर तपाईँ प्रश्न गरिरहनुहुन्छ? प्रश्न त्यस्तै कुराले गरिरहने हो भने हामीलाई हाम्रो आमाले जन्माउँदा जति पीडा हुन्छ, किन जन्माउने भन्दैन, तर जन्मिसकेपछिको सुन्दरता, जीवनको मातृवात्सल्यता, त्यहाँ जुन विकास हुन्छ त्यो कुरालाई पनि तपाईँले नजरअन्दाज गर्नुहोस्।
तर धैर्यताको पनि एउटा सीमितता हुन्छ नि होइन?
हामी अहिले के कुरा भनिराखेका छौँ होइन, मेरो एउटा कुरा सुन्नुहोस्, मैले पनि जवाब दिन पाउनुपर्छ।
हजुर
हिजोको अव्यवस्था मानौँ हामी आफैले क्रिएट गरेको जस्तो गरेर तपाईँहरूले कुरा गर्नुहुन्छ। हामी एउटा नागरिक वा राज्यको कुनै न कुनै तहमा रहेको कुरा भएका कारणले हाम्रो जिम्मेवारी होला, तर हिजो सबै बिग्रेको कुरालाई अब हामी व्यवस्थित गर्छु भन्दा तपाईँहरूले विश्वास गर्नुपर्छ। तपाईँलाई विश्वास लाग्दैन, 5 वर्षपछि भोट नहाल्नु होला, यसले काम गर्न हराउनु होला कि हाम्रो दृष्टिकोणलाई अलि बदलौँ। राम आए पनि रावण आए पनि तपाईँ एउटै दृष्टिकोण बनाउनुहुन्छ भने राम पनि निराश हुन्छ।
बेन्जु,
तपाईँले रामलाई आशावादी बनाउनुहोस् न। आज स्थानीय सरकारमा 22वटा कार्यालयहरू एक ठाउँमै आएको छ नगरपालिका अन्तर्गत। अब हिजो कोअर्डिनेसन भएन भने अब मेयर र उपमेयर र नगरपालिकाले चाहिँ कोअर्डिनेसन गर्छ। यो विश्वास तपाईँ राज्यको बदलिएको परिस्थितिले पनि तपाईँ बुझ्नुहोस्। अघि यहाँ प्रश्न उठ्यो विद्युत प्राधिकरणको, खानेपानीको कुरो, यो कोअर्डिनेसन अझ पनि गाह्रो छ। किन भन्नुहुन्छ भने नगरपालिकालाई विद्युत प्राधिकरणले बत्ती बाँड्ने, मर्मत गर्ने, सुधार गर्ने जिम्मेवारी छैन, त्यो प्राधिकरण आफैले गर्छ। अब प्राधिकरणले चाहिँ अव्यवस्थित बत्ती हाल्छ, अव्यवस्थित तार बिछाउँछ, नगरपालिकाले भागौँ जिम्मेवारीबाट भागे जस्तो हो, कर्तव्य हेरौँ आफ्नो काँधमा केही पनि छैन। त्यसैले सडकको पनि अहिले 1 करोडभन्दा कम खर्च नगरपालिकाले अटोमेटिकली आउने योजना आएको छ। त्योभन्दा बढी काम गर्नु पर्यो, सडकको नगरपालिकाले आफैले काम गर्नुपर्छ भन्ने कानुनी अधिकार छ।
हस्, म एक फेरि सहभागीको कुरा सुन्छु, त्यहाँ चस्मा लगाउने सहभागी तपाईँको कुरा सुने है त।
मेरो नाम रवि नेपाल हो, मेरो घर बालाजु। हामी यो जुन वायु प्रदूषणको कुराहरू गर्छौँ काठमाडौँ लगायत ललितपुर लगायत सबै ठाउँमा, अहिले वायु प्रदूषणको लागि जुन मोनिटरिङ स्टेसन्सहरू जुन हामीले बनाएका छौँ, 15वटा बनाउने भन्ने कुरो थियो क्यारे 2016को अन्तिमसम्ममा, अहिले जम्मा 3टा हो कि 4वटा बनेको जस्तो लाग्छ। यदि रिसर्चै नहुने हो भने चाहिँ के वायु प्रदूषण रोकिन सक्छ र त्यो त जनतालाई मूर्ख बनाउनु जस्तै हो जस्तो लाग्छ मलाई।
हस्, धेरै धन्यवाद। मैले छोटोमा जवाफ लिइहाल्छु चिरीबाबुजीबाट।
गाडीबाट निस्किने जुन धुवाँ छ त्यसलाई कन्ट्रोल गर्नु छ। तर अहिले तपाईँ हेर्नुहोस् त, जति पनि धुवाँधार गाडीहरू छन् तिनीहरूमा चाहिँ ग्रिन स्टिकर छ। अब त्यो ग्रिन स्टिकर उसले नपाउनु पर्ने हो वास्तवमा, तर पाइरहेको छ। त्यसलाई चाहिँ हामी कन्ट्रोल गर्छौँ।
म एकचोटि फेरि सहभागीको कुरा सुन्छु।
नाम गङ्गा गेवाली, हरिसिद्धि। अनि यो बाहिरी चक्रपथ बन्दैछ भन्ने सुनेको धेरै भयो।
यो पनि कतै खानेपानी मेलम्चीको जस्तो त होइन, मेलम्ची यस्तो ढिलो भइराखेको छ। त्यस्तै त्यो रिङ रोड पनि अलि चाप पनि कम हुन्थ्यो होला भित्रको रिङ रोडको लागि, अरू रोडको लागि बाहिरीको भयो भने भन्ने खोजेको।
हस्, मैले जवाफ लिन्छु भाइकाजीबाट।
यसमा यो 2059 सालमा बाहिरी चक्रपथको परिकल्पना गरियो, 58 सालदेखि नै, र 13 वर्षपछि सरकारले अहिले आएर बाहिरी चक्रपथको सतुङ्गल चोभार खण्ड 6.7 किलोमिटर सडक निर्माण गर्ने निर्णय गरिसकेको छ। जग्गा प्राप्तिको अन्तिम तयारीमा हामी पुगेका छौँ। यो एउटा पाइलट प्रोजेक्टको रूपमा यो पहिलो वर्ष सुरु भएपछि यसको नतिजालाई हेरेर हामी सँगै 73 किलोमिटर चक्रपथको बाहिरी चक्रपथको डिजाइनको फेज चाहिँ कतिपयको सिद्धिएको छ र हामी अगाडि बढ्छौँ। र यहाँले भन्नु जस्तै अवश्य पनि यो सरकारले योजना बनायो, कस्तोसम्म भयो कि आफ्नो तलब पनि झिकेर खान नसक्ने आयोजना प्रमुख तोकिएर बसेको अवस्था थियो। जागिर खाएर बस्ने, गाडी चढ्ने, तलब बुझ्ने, हिँड्ने, यस्तो किसिमको कर्मचारी खटाएर बस्दाखेरि पनि सरकारको आँखामा परेन। मैले व्यवस्थापिका संसदको लेखा समितिमा यस्ता आयोजनाहरू खारेज गर्नुपर्छ भनेर माग गरिसकेपछि त्यहाँ हाम्रा मान्यज्यूहरूले होइन बाहिरी चक्रपथ बन्नुपर्छ, खारेज गर्ने होइन भनेपछि मैले त्यसपछि अनि सरकारको ढोका ढकढक्याइसकेपछि विगतमा सहरी विकास विभाग अन्तर्गत रहेको बाहिरी चक्रपथ आयोजना अहिले उपत्यका विकास प्राधिकरणले हेर्छ, त्यसको नेतृत्व मैले नै गरिरहेको छु। त्यहाँ हुने दुईवटा कुराहरू छन्। एउटा चाहिँ बाटोलाई चाहिने जग्गा ल्यान्ड पुलिङ, जग्गा एकीकरणको माध्यमबाट निःशुल्क रूपमा उपलब्ध गराउने, त्यसमा लाग्ने पूर्वाधार खर्च नेपाल सरकारले बेहोर्ने भएको छ।
हजुर भाइकाजीजी, अब असार लागेपछि डोजर त धेरै देख्न पाइन्छ अहिले गाउँ सहरतिर होइन?
र यसमा
बाहिरी चक्रपथ बनाउने भनेर चाहिँ डोजरले खन्न सुरु गरेको त्यो असार चाहिँ, त्यो दिन चाहिँ कहिले आउँछ त?
अहिले खेतीपाती गर्नुभएको छ, धान काट्नुहुन्छ असोजको अन्तिममा, हामी कार्तिकको पहिलो हप्तामा चक्रपथको मुख्य ट्र्याक चाहिँ हामी सुरु गर्छौँ।
बाहिरी चक्रपथको म सहभागीको कुरा सुन्छु अहिले चाहिँ, कपाल पाल्नु भएको सहभागी। हजुर,
नमस्कार, मेरो नाम अमित सिंह। मेरो प्रश्न चाहिँ भाइकाजी सरलाई हो। अब त्यो मेलम्चीको पानी खाने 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 भन्दा सुन्दा सुन्दा अब भएको रोड पनि भित्किसक्यो। अब हामीले धुलो खाने कि पानी खाने? अब के सोच्नु भएको छ यो पानी खाने पानी व्यवस्थापनको लागि तपाईँले के सोच्नु भएको छ? मलाई ठ्याक्कै अब यति बेलासम्म चाहिँ भइसक्छ भनेर भन्न सक्नुहुन्छ हजुरले?
मेलम्ची राष्ट्रिय गौरवको आयोजना हो। यसमा अब धेरै बाँकी छैन, 4-5 किलोमिटर मात्र सुरुङ खन्न बाँकी छ। र अहिले सबभन्दा जटिल अवस्थामा त्यो कमजोर पहाड भएको कारणले कामको प्रगति नआएको, न त दसैँमा नै पानी खसाल्ने योजना थियो। पुसको पहिलो हप्तामा मेलम्चीको पानी काठमाडौँमा खस्छ नै, र मेलम्चीको पानी खस्ने बित्तिकै फेरि हामी सबैले मेलम्ची खान पाउने अवस्था छैन। अहिले देखिसक्नुभयो, एक तिहाईमा मात्र पाइप बिछ्याएको छ। चक्रपथभित्र र चक्रपथको वरिपरि छोएको ठाउँ र भक्तपुर ठिमीको केही भागमा मेलम्चीको पानी आउने हो। अरू ठाउँमा भइरहेका स्रोतहरू अहिले गोदावरीबाट पानी आएको छ भने गोदावरीको पानी उतै गोदावरी क्षेत्रलाई नै व्यवस्थापन गर्ने हो। बुढा नीलकण्ठतिरबाट पानी आएको छ भने त्यही क्षेत्रमा त्यहाँको पानी व्यवस्थापन हुने हो, न कि मेलम्चीको पानी राजधानीभरि राजधानीको कुना कुनामा पुग्दैन।
हस्, म फेरि सहभागीको कुरा सुन्छु, त्यहाँ दोस्रो लहरमा तपाईँको कुरा। ल
नमस्कार, मेरो नाम तुला अवस्थी, म ललितपुर वडा नम्बर 28बाट। 23 वर्ष भयो म पनि यो काठमाडौँमा बसेको। जति पनि विकासका कार्यक्रमहरू देख्यो, जेठ असारमा पानी पनि आउँछ, विकासका कार्यक्रम पनि आउँछ। धान रोप्ने ठाउँमा पानी छैन, रोडभरि चाहिँ धानै रोप्नु चाहिँ भइरहेको अवस्था छ। भनेपछि अब आउने विकास पनि त्यही असारमा आएर मात्रै हुने हो कि हामीले आर्थिक वर्षको सुरुवातदेखि नै विकासको अनुभूति गर्न पाउँछौँ भन्ने चाहिँ मेरो क्वेसन।
हस्, धन्यवाद।
धन्यवाद।
मैले चिरीबाबुजीबाट जवाफ लिन्छु। यो विकास, बर्खा र विकास सँगसँगै आउने त्यो परिपाटी तपाईँको पालामा पनि अब चालु नै हुन्छ कि फेरिन्छ?
त्यो परिपाटी अब हामी टुङ्ग्याउँछौँ। ललितपुर महानगरपालिकामा त्यो हुँदैन। त्यसको निमित्त अहिले हामीले के गरेका छौँ भने यो असार मसान्तमा सिद्ध्याउनु पर्ने जति पनि योजना छ त्यसलाई चाहिँ हामीले आउँदो कार्तिकसम्ममा सिद्ध्याउ, यो असारमा चाहिँ त्यो जथाभावी योजनाहरूको तर्जुमा नगर भनेर हामीले चाहिँ त्यसलाई एक्सटेन्ड गरेका छौँ। भने हामी आउनुभन्दा अगाडि योजना तर्जुमा गरेकोलाई चाहिँ हामीले डिक्टेट गऱ्यौँ कि अब नगर्नु भनेर। भनेपछि अर्को वर्षदेखि त हामीले नै बजेट तर्जुमा गर्ने हो, त्यस अर्थमा यो हुने त सम्भावनै छैन,
अब अर्को असारमा चाहिँ ललितपुरमा डोजर आउँदैन?
आउँदैन। बजेट सिद्ध्याउने मात्रै योजना हो त्यो। धुलिखेलको मेयर साहबले भन्नुभयो जस्तै हिजो अस्ति भयो होला, तर अब उपरान्त नहुने कुराको म चाहिँ यहाँ।
हुन्छ, एउटा हिजो अस्तिकै कुरा सोधिहाल्नु मन लाग्यो तपाईँलाई। भित्री चक्रपथ बनाउन थालेको 5 वर्ष भइसक्यो, अझै त्यहाँका वरपरका नागरिकले कति वर्षसम्म धुलो खाने त?
अब चक्रपथ चाइनिज सरकारको सहयोगमा भइरहेको छ। अब यसमा चाहिँ ललितपुरको क्षेत्रमा यो 12 किलोमिटर पर्छ। अब मलाई पनि डर के त भन्दाखेरि यो 12 किलोमिटर सिद्ध्याउनु 12 वर्ष लाग्ने हो कि भन्ने मलाई पनि डर छ। सम्बन्धित
धुलो तपाईँकै मतदाताले खाइरहेछन्, फेरि गुनासो तपाईँलाई गर्न आउलान्।
हजुर, त्यसमा चाहिँ गुनासो धेरै आइसकेको छ र यो सन्दर्भमा चक्रपथ सुधार आयोजनाका आयोजना प्रमुखसँग मैले यो कुरा पुर्याइसकेको छु। उहाँले चाहिँ अब अर्को 26 महिनामा चाहिँ ललितपुरको सम्पूर्ण सेक्सन सिद्धिन्छ भनेर भन्नुभयो।
त्यो 26 महिना भन्दाखेरिको अवस्थामा पनि लगभग यो चाहिँ 8 वर्ष लाग्ने भयो। भनेपछि अब हामीले अन्दाज गरौँ त काठमाडौँको अर्को 16 किलोमिटर कहिले सिद्धिने होला। मैले उहाँलाई के भनेको छु भने यो कामलाई चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याउनुहोस्, तपाईँलाई कहाँ अप्ठ्यारो छ त्यसलाई चाहिँ सप्ठ्यारोमा परिणत गर्नको निमित्त म तपाईँलाई सहयोग गर्छु।
हजुर, म भाइकाजीजी कहाँ पुग्न चाहेँ। अब उहाँले भन्नुभयो अर्को असारमा हामी पिच बाटो खन्ने, पिच बनाउने काम चाहिँ गर्दैनौँ भनेर। तपाईँ त इन्जिनियर पनि, असारमा बर्खामा चाहिँ यी खालका कामहरू त्यति सजिला हुँदैनन्, त्यसले राम्रो नतिजा दिँदैन भन्ने कुरा तपाईँहरूलाई चाहिँ थाहा हुँदैन?
विगतमा बजेट पास हुन नै भदौ असोज पुग्ने, कार्यक्रम स्वीकृत भएर आउँदाखेरि पुस माघ लाग्ने, अनि काम ठेक्कापट्टाको काम गर्दै जाँदा वैशाख चैत वैशाख आइपुग्ने, अनि त्यसपछि त्यो आर्थिक वर्षभित्रको बजेट सक्नुपर्ने। सार्वजनिक खरिद र सार्वजनिक नियमावलीले ठेकदारहरूले पनि त्यो समय तन्काउन पाउने, अनेक एक अर्कोपछि अर्को बहानामा यी सबै चिजहरू जोडिएर गएर अहिले जुन विकास निर्माणको प्रतिफल पाउनु पर्ने हो जनताले र सरकारले त्यसको नतिजा पाउनु पर्ने हो, यो हुन सकेन।
अब हामी अहिले फेरि असारमै छौँ, तपाईँलाई एकदमै अप्ठ्यारो होला यो समयमा त पैसा खर्च गर्नु, कतिको चापाचाप छ?
अवश्य अवश्य होइन, अब चापाचाप भन्दाखेरि मेरो उपत्यका विकास प्राधिकरणकै कुरा गर्नुहुन्छ भने मेरो पहिलो चौमासिकमा नै मेरो वार्षिक कार्यक्रमको काम गएको वर्षमा सम्पन्न भइसकेको थियो। उपत्यका विकास प्राधिकरणमा सरकारले तोकेको लक्ष्यभन्दा 300% बढी काम भइसकेको छ। धोबी खोला करिडोर, महादेव खोला करिडोर, साङ्ला खोला करिडोर र नक्खु खोला करिडोर, यी मेन चारवटा करिडोरहरूको भुक्तानी गर्नलाई चाहिँ 1 अर्ब 22 करोड रुपियाँ बाँकी छ।
ए, असारमै काम भयो त्यसको?
यो काम त चैत माघ फागुनदेखि नै भएको काम जनताको अगाडि सामान्य छ, नतिजा छ। धोबी खोला करिडोर सिँगै हेर्नुहोस्, अहिले 18 किलोमिटर धोबी खोला करिडोर खुलिसकेको छ। एउटा टुक्रा त कालोपत्र नै भइसक्यो। एकीकृत सभ्यता बागमती विकास समितिले चाहिँ ढल हाल्ने भनेर त्यहाँ आयोजना पस्यो, ढल समयमा हालिदिएन, सडक कालोपत्र हुन सकेन। यो वर्षदेखि ढलको जिम्मा पनि एउटै निकायले लिँदैछ, आयोजनाले नै, र यसरी काम सम्पन्न हुँदै जान्छ र नतिजा हामी सबैको आँखा अगाडि छ।
म एकचोटि सहभागी कहाँ पुग्छु।
म सुशीला गिरी, धुलिखेल नगरपालिका वडा नम्बर 9बाट। काठमाडौँका बासिन्दाले त मेलम्चीको पानी खाने हुनुभयो पुस 1 गतेदेखि। अनि धुलिखेल नगरपालिकाको मेयरज्यूलाई चाहिँ मेरो क्वेसन के छ भने, हामीले साबिकको काभ्रे गाविस वडा नम्बर 9मा पनि हामी काकाकुल नै थियौँ। अहिले धुलिखेल वडा नम्बर 9 भएर पनि हामीले पानी खानु पाएको छैन। खानेपानी पानी लिनको लागि एकदम धेरै टाढा जानुपर्छ। अनि मेयर साहब चाहिँ धुलिखेल एकीकृत खानेपानी आयोजनामा पनि आबद्ध हुनुहुन्छ भनेर मैले भोट माग्ने सिलसिलामा सुनेको थिएँ। उहाँले चाहिँ अब एक महिना त बिताइसक्नुभयो आफ्नो कार्यकाल, अब हामीलाई खानेपानी चाहिँ कहिले दिनुहुन्छ या काकाकुल नै राख्नुहुन्छ? धन्यवाद।
धन्यवाद प्रश्नको लागि।
भर्खरै बजेट विनियोजन गर्नु भएको छ क्यारे होइन, खानेपानीकै लागि भनेर?
हजुर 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 हजुर,
उहाँको क्षेत्र परेको छ कि छैन?
परेको छ। धुलिखेल नेपालकै नमुना खानेपानीको काम भएको ठाउँ हो। पुरानो नगरपालिकाको कुरा गर्ने हो भने त्यो नेपालमा 24 घन्टा गुणस्तरयुक्त पानी यदि उपभोक्ताले दिएको छ भने त्यो धुलिखेलमा मात्र हो।
ए, त्यही भएर नगरभित्रकै नागरिकले आधी घन्टा हिँडेर पानी बोक्न जानुपर्ने भएको हो।
होइन, यो प्रसङ्ग त्यसरी नजोड्नु होला। हिजोको नगरपालिका अहिले विस्तार भएको नगरपालिका त फरक छ नि, होइन? धुलिखेल पुरानो नगरपालिकामा नयाँ हाम्रो पुनर्संरचना विस्तार भएर आएको नगरपालिका हो, त्यहाँ चाहिँ खानेपानीको समस्या छ। धुलिखेल, बनेपा, पनौती तिनवटा नगरपालिकामा 24 घन्टा पानी खुवाउँछु भनेर हामीले 94 करोडको प्रोजेक्टको म आफू पनि अध्यक्ष हो, त्यो काम गरिराखेको छु। अबको वैशाख महिनाभित्र तिनटै नगरपालिकामा 24 घन्टा पानी खुवाउँदैछौँ। सबै नगरपालिकाहरूमध्ये धुलिखेलमा पानीमा आत्मनिर्भर भएको नगरपालिका बनाउँछु भनेर मैले कमिटमेन्ट, ठुलो कमिटमेन्ट लिएर चुनावमा गएको छु।
एमालेको घोषणापत्रले पनि 5 वर्षभित्र सबै गाउँ नगरमा चाहिँ स्वच्छ पिउने पानीको व्यवस्था गर्ने भनेर उल्लेख गरेको छ।
एकदमै उहाँले भनेको ठाउँमा र अरू वडाहरू जुन 5वटा नयाँ वडाको रूपमा हाम्रो धुलिखेल नगरपालिकामा समाहित भएको छ, ती वडाहरूमा सम्भाव्यता अध्ययनका लागि 25 लाख रुपियाँ, प्रत्येक वडामा 20-20 लाख रुपियाँ अहिले तुरन्तै काहीँ स्रोत छैन र काकाकुल भएको छ भने त्यहाँ डिप बोरिङ गरेर पानी खुवाउँछु भनेर अहिले यो वर्षको बजेटमा 1 करोड खानेपानीको लागि जुन नयाँ क्षेत्र जहाँ चाहिँ यो पुरानो खानेपानी छैन त्यहाँ चाहिँ खानेपानी खुवाउँछु भनेर मैले कमिटमेन्ट गरेर अहिले बजेटमा सो गरेको छु। मलाई लाग्छ तपाईँको 2 महिना 3 महिनाभित्र तपाईँकोमा डिप बोरिङ गरेर हामी काम चाहिँ सुरु गर्छौँ।
हस्, म फेरि तपाईँको आउनेछु। हस् हस्, म फेरि एकचोटि सहभागी कहाँ पुग्छु।
नमस्ते, मेरो नाम सरिता गिरी, धुलिखेल वडा नम्बर 9। अनि हाम्रो त्यहाँनिर चाहिँ कस्तो छ भने सरकारी जग्गाहरू चाहिँ थुप्रै छन्। अनि जब त्यो साँझ सन्ध्याका मान्छेहरूले चाहिँ त्यहाँ भागबन्डा गरिरहेछन् कि उनीहरूले चाहिँ यो चाहिँ म घाँस अब यति कमाइ गर्छु, तँ यति गर भनेर गरिरहेछन्। योभन्दा अगाडि पनि त्यो निवेदन दिया हो, यहाँ सरकारी जग्गाहरू चाहिँ छुट्याउनु पर्यो यसो यस्तो भन्दा गाविस हुँदा पनि भने त्यो कसैले सुनवाई केही भएन। सरकारी जग्गा छ तर त्यो सरकारको हो, तर कसैले पनि खोजी गर्दैन, त्यो सबै त्यसैलाई खान दिने हो र।
हाम्रो अस्ति बैठकबाट हामीले पास गरिसकेका छौँ। हामी अमिन, इन्जिनियरहरू र नगरपालिकाको वडा वडामा गएर नगरपालिकाभित्र कति सार्वजनिक जग्गाहरू छन्, कति पर्ती जग्गाहरू छन्, कति वन क्षेत्रहरू छन्, कति सम्पदा क्षेत्रहरू छन्, त्यो सबैको लागत ल्याउने। त्यो लागत ल्याइसकेपछि कुन अवस्थामा ती जमिनहरू छन्, अतिक्रमण भएको छ कि कसैले त्यसमा चाहिँ वास्तै गरेका छैन कि त्यो उपभोक्ता समितिहरू बनेर वनको रूपमा विकास गर्न खोजिराखेको छ कि वा तपाईँले भन्नुभएको जस्तै कोही कोही मानिसहरूले त्यसबाट चाहिँ लाभ लिइराखेको छ भने त्यो सबै लागत आइसकेपछि त्यहाँ त्यो क्षेत्रहरूमा पूर्वाधार निर्माण गर्न सकिन्छ भने नगरपालिकामा योजना आयोग हामी बनाउँछौँ। त्यो योजना आयोगले त्यहाँ प्लानिङ गरेर पूर्वाधार निर्माण गर्ने, त्यसको विकास गर्ने कुराहरू हामीले जोडेका छौँ। मैले चाहिँ 5 वर्षको मेरो कार्यकालमा 12 5 60वटा चाहिँ बगैँचाहरू बनाउने भनेर मैले कमिटमेन्ट गरेको छु।
बगैँचा बनाउने।
त्यस्तै अतिक्रमित क्षेत्रहरूलाई म प्रयोग गर्छु। प्रत्येक वडामा एउटा एउटा पोखरी, प्रत्येक वडामा एउटा एउटा खेलकुद मैदान, प्रत्येक वडा एउटा उत्पादनको केन्द्र, कहीँ सुन्तलाको हुन्छ, कहीँ केराको होला, कहीँ निबुवाको होला, कहीँ कफीको होला, प्रत्येक वडा एउटा एउटा आत्मनिर्भर भएको वडाको रूपमा पनि कृषि उपजको हिसाबले गर्ने भनेर मैले सोचेका छौँ।
ललितपुर बालकुमारीबाट श्यामबहादुर बस्ताकोटी। मेरो प्रश्न छ हाम्रो चिरीबाबु ललितपुरका मेयर, जस्तै हाम्रो सार्वजनिक जग्गा चाहिँ सबभन्दा पहिला चाहिँ खोलाको कोरिडोरतिर अपार्टमेन्टहरू अथवा हाउसिङहरू ती बसेका छन्, तिनीहरूले नै अधिग्रहण गरिराखेको छ। यो जुन जग्गा मिचिएकाहरू धेरै जस्तो हाम्रो ललितपुरमा खोलाकै कोरिडोरमै छ यो सार्वजनिक जग्गाहरू, त्यसलाई पनि फेरि पनि पुनः नापी गराएर खोलाको हो भने खोलालाई र कोरिडोरको जग्गा कति छ त्यसलाई पनि छुट्याएर पुनः एकचोटि नापी होस्। धेरै मेलम्ची मेलम्ची मात्रै आयो। हाम्रो भएको पार्टी पौवा मठ मन्दिरभित्र सुन्धाराहरूमा खालि सुनको त्यो जलप मात्रै छ, पानी चाहिँ छैन। तर त्यसलाई पनि व्यवस्थित गरेर कहाँबाट स्रोत खुल्छ हाम्रो मेयरजीलाई त्यो पनि कतैबाट हुन्छ भने।
हस् श्यामजी, तपाईँलाई धन्यवाद छ। अघि भर्खरै अशोकजीले आफ्नो योजना सुनाउँदा कहीँ पोखरी, कहीँ बगैँचा, कहीँ सुन्तला घारी, कहीँ केरा घारी होइन, सुन्दा पनि आनन्द लाग्यो नि। पहिलाको काठमाडौँ सहर, ललितपुर सहर पनि यस्तै थियो भनेर हामीले सुनेको। कोही हुनुहुन्छ त्यस्तो अनुभव सुनाउने? पाको उमेरको मान्छेहरूसँगबाट अनुभव सुनाऊ।
नमस्कार, म विष्णु कुमार गेवाली।
तपाईँको उमेर कति भयो?
मेरो 75 भयो।
75 वर्ष।
केटाकेटीमा आउँदाखेरि तुसारो पर्थ्यो पुस महिनामा, अहिले तुसारो हेर्नलाई हिमालमा पनि पाइँदैन, पग्लिसकेको छ। प्रश्न मेरो छ के भनेपछि पानी दिँदाखेरि ख्याल गर्नुभएको छ कि छैन? म विषको विशेषज्ञ, खाने पानी भन्नुहुन्छ, पानी त्यो कति घन्टासम्म आउँछ, कति घन्टा पानी दिने विचार हो? 24 घन्टा हो कि 1 घन्टा 2 घन्टा आएर अहिलेको जस्तै 14 दिनमा हाम्रो अहिले आइरहेको छ, 12-12 दिनमा अब कसरी दिनुहुन्छ पानी? त्यो सुन्न मलाई खुब गत लागिरहेको छ। किनभने 1 घन्टा पनि पानीको त्यो पाइपमा आउने पानी खाली भयो भने त्यहाँ ब्याक्टेरियल इन्फेक्सन भएर त्यो पोइजन हुन्छ, त्यो खाना युक्त हुँदैन।
हजुर हस्।
स्मार्ट सिटी, ग्रिन सिटी, विभिन्न सिटी 70 वर्षदेखि हामी विष खाइरहेका छौँ। विषको सेवनको विकल्पमा के काम गऱ्यौँ हामीले?
मेरो नाम चन्द्रमान महर्जन हो। मेरो घर सुबालटोल हो।
कति उमेर पुग्नुभयो?
66 भयो। सफा सुग्घर अझ पनि भएको छैन।
गाउँठाउँ कस्तो थियो पहिला?
यो गाउँठाउँ र ललितपुरको सबै छिङ्गटे छाना थियो, अहिले धरान छाना भइसक्यो। पेन्टी हुँदैन। यो त यो लामो के मेलपोस लुगा हुन्थ्यो, पोखरी थियो।
कछाड
यो पोखरी, यो पुलचोक पोखरी पनि घर बनाइदियो। हेर्नुहोस्, त्यसले पनि यहाँ इनार होइन, ढुङ्गे धारामा पानी आएन। लङखेल भयो, त्यहाँ पनि पोखरी थियो, त्यहाँ पनि स्कुल बनाइदियो है। धेरै ठाउँमा यस्तो गर्यो।
अतिक्रमण भयो। हस्, धन्यवाद, तपाईँको अनुभव सुन्यौँ। हस्,
अरू केही छ कि हाम्रो चिरपाउलाई छ?
के प्रश्न सोध्न खोज्नु भएको? ल छोटो सोधिहाल्नुहोस्।
हस्, यो 17 वटा बाफलतिर खोला छ, कर्मनाश खोला छ। त्यो खोला असार साउनमा पानी आउँदा ठुलो बग्छ है। त्यहाँ घरहरू असारलाई जलमग्न बनायो। त्यस कारणले त्यहाँ हरसिद्धि पुलदेखि यहाँ बागमती पुलसम्म त्यो पानी बग्छ। त्यस कारण त्यसलाई फराकिलो बनाउनु पर्यो।
अघि भर्खरै यहाँ नदी किनार मिचिएको कुरा पनि उठ्यो, उहाँले पनि लगभग त्यस्तै प्रसङ्ग उठाउनुभयो। खुल्ला जग्गाहरू पहिला थिए, अहिले बिस्तारै कम हुँदै गए, वातावरण प्रदूषित हुँदै गयो, हामी विष सेवन गर्दैछौँ, यी यावत कुराहरू उठे। अब यसलाई कसरी सम्बोधन गर्ने चिरीबाबुजी?
हुन त म सानो बेला पनि यो काठमाडौँ उपत्यकामा लगभग उहाँले भन्नुभयो जस्तै त्यस्तै थियो। घरको चुप्पा चुप्पा गाउँठाउँ, हाम्रो पुलचोकको डाँडाबाट हेर्दाखेरि भक्तपुर देखिन्थ्यो, सिंहदरबार देखिन्थ्यो, रवि भवन देखिन्थ्यो। सिजन अनुसारको मतलब त्यहाँ चाहिँ अन्न उब्जनी हुन्थ्यो।
अब भानुभक्त सर्वप्रथम काठमाडौँ छिर्दाखेरिको अवस्थामा उहाँले थानकोटनिर पुगेर जुन एउटा कविता रचना गर्नुभयो, अलकापुरी कान्तिपुरी नगरी भनेर जुन लेख्नुभयो, त्यसको हावभावमा चाहिँ काठमाडौँको सबै तत्कालीन अवस्थाको चाहिँ त्यो सबै कुरा त्यसमा विवरण व्यक्त गरिएको छ।
अलकापुरी कान्तिपुरी नगरी, तपाईँले देख्दा देख्दै होइन ती तरकारी फल्ने, धान झुल्ने खेतबारीहरूमा चाहिँ आजकल कङ्क्रिटका भवनहरू ठडिएका छन्, तपाईँलाई कस्तो लाग्छ?
म किसान परिवारमा जन्मेको, हामी ज्यापु हौँ। हामीलाई चाहिँ तरकारी किन्न लाज हुन्थ्यो, चामल किन्न लाज हुन्थ्यो, हामी आफै उब्जाउँथ्यौँ तरकारी। धान उब्रिने खेत जग्गामा चाहिँ अहिले कङ्क्रिटको जङ्गल बन्यो।
अहिले चाहिँ
त्यसले गर्दाखेरि अब नकिन्ने ज्यापुहरू कोही पनि छैन। चामल किन्न जानु पर्यो भने राति किन्न जान्थ्यो, तरकारी किन्न त लजाउँथ्यो नै, किनभनेदेखि हामी यति आत्मनिर्भर थियौँ कि हामीले उब्जाएको तरकारी हामी वर्षभरिलाई पुग्ने गरिकन हामी सुकाएर थन्क्याउँथ्यौँ र जाडो महिनामा कुनै पनि तरकारी नहुँदाखेरि त्यो हामी प्रयोग गर्थ्यौँ।
तर अब त्यो एकादेशको कथा बन्यो अनि अहिले चाहिँ उहाँले भने जस्तो नदीका किनारसम्म पनि बाँकी रहेनन्, सबै मिचिँदै गए।
काठमाडौँ उपत्यकाभित्र उत्तर हेरेर बग्ने एउटै मात्र नदी चाहिँ कर्मनाशा हो। जाडो महिनामा हिउँदमा त्यो चाहिँ एकदम धलमती जस्तो सानो हुन्छ र त्यो सानो हुँदाखेरि त्यो दायाँ बायाँको मान्छेलाई चाहिँ अलिकति त्यसमा लोभ बढ्दो रहेछ, म अलिकति यसमा मिचौँ भन्छ, यसले पनि मिचौँ, त्यहाँ मिच्ने कम्पिटिसन हुन्छ। र हालसालै मैले दुईवटा निर्णय गरेँ कि त्यो मिच्नेहरूको जुन ग्याबेन वाल छ एकदम जब्बरसँग बनाएको, त्यो वाल चाहिँ अविलम्ब भत्काउने गरेर मैले सदर गरिदिएँ र नगरपालिकामा भएको इक्विपमेन्ट पठाएर मैले त्यो चाहिँ भत्काउन लगाएँ। हामीले पठाएको हामीसँग नगरपालिकासँग भएको इक्विपमेन्ट अलिकति कम क्यापासिटीको पर्यो र हामीले भत्काउन चाहिँ एक तिहाई जति भत्कायौँ, बाँकी चाहिँ भत्काउनलाई त्यो मेसिन तातिएर सकिएन। त्यसपछि अब ठुलो मेसिनको व्यवस्था गर्ने भनेर हामीले चाहिँ 2 दिनपछि शुक्रबारको काम हो, आइतबारको निमित्त हामीले ठुलो मेसिनको व्यवस्था गऱ्यौँ, तर हामीलाई चाहिँ स्टे अर्डर आइहाल्यो, आएर चाहिँ त्यो काम रोकियो। नदीले छोडेर गएको जति पनि प्रति जग्गाहरू छन् ती प्रति जग्गाहरू अब हामी कसैले पनि त्यसमा आँखा नगाडे हुन्छ।
नदी किनार मात्र होइन, अन्यत्र सहरकै बिचबिचमा पनि चोकहरू हुन्थे पहिला पहिला त होइन, ती चोकहरूको वरिपरि अहिले त घर बनेका छन्, तिनीहरू जग्गाहरू पनि फिर्ता हुन्छन् त सरकारले लिन्छ?
अब फिर्तै हुन्छ भनेर हामीले अहिले यकिनका साथ नभनौँ, तर अब उपरान्त नदीले छोडेर गएको जति पनि जग्गाहरू छन् त्यो जग्गाहरूमा हामीले चाहिँ नगरवासीकै निमित्त हामी त्यहाँ बगैँचा बनाउँछौँ। पहिला पहिलाको एउटा संस्कार छ यत्रो फुच्चे फुच्चे वृक्ष रोप्ने, त्यो हाम्रो कार्यकालमा यति अग्लो हुन्छ होइन, तर अब हामी त्यस्तो किसिमको काम गर्दैनौँ। अब हामी वृक्ष रोप्दाखेरि एकैचोटि 6-8 फिटको उचाइको वृक्ष रोप्छौँ ताकि हेर्दाखेरि रहर लाग्दो किसिमको चाहिँ त्यो वृक्ष ठुलो हुन्छ, काम देखियोस्।
काम देखियोस्। म एकचोटि सहभागीको कुरा सुन्छु।
धन्यवाद।
हुन्छ,
नमस्ते, म विमल पौडेल। म जस्तो दृष्टिविहीन लगायत अन्य अपाङ्गता भएका व्यक्तिहरूले यो सहरमा यस्तो कुनै पनि ठाउँ भेटाउँदैनन् जहाँ चाहिँ अरू व्यक्तिको सहयोग र सहायता बिना चाहिँ स्वतन्त्रतापूर्वक हिँड्ने त्यस्तो कहीँ पनि ठाउँ छैन होइन। हाम्रो मनमा लागिरहने प्रश्न चाहिँ हामीले चाहिँ अब त्यसरी स्वतन्त्रतापूर्वक हिँडेर काम गर्ने, पढ्न पाउने अवस्था चाहिँ कति पुस्ता पछाडिबाट सुरु होला? भूकम्प पछाडि अपर्च्युनिटी मानेका संरचनाहरूमा समेत अपाङ्गता मैत्री भनिन्छन्, त्यहाँनिर बाइक पनि जान नसक्ने खालको मात्रै ऱ्याम्पहरू बनाइन्छ होइन। कुनै पनि काम गर्दाखेरि चाहिँ कम्तीमा नि क्यानभासमा चिम्म गरेर एकचोटि यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरू आउन सक्लान् कि सक्दैनन् भनेर मात्रै सोचिदिनु भयो भने म ग्यारेन्टी गर्छु यो संसारमा कोही व्यक्तिहरूले पनि दुःख पाउनु पर्दैन।
नमस्ते, मेरो नाम चाहिँ सोनिका लामा, घर हेटौँडा, हाल अहिले किर्तिपुरमा बस्छु। मैले कोठा खोजेको ठ्याक्कै 6 महिना भयो, अहिलेसम्म मैले कोठा पनि पाएको छैन। हजुरहरूले भन्नुहुन्छ स्मार्ट सिटी, मेगा सिटी के के कुराहरू चाहिँ राख्नुभएको छ। यसमा व्यवस्थितमा हामी हाम्रो लागि व्हिलचेयरको युजरको लागि अथवा अन्य अपाङ्गताकोहरूको लागि चाहिँ के कस्तो व्यवस्था चाहिँ गराउनु चाहिँ सक्नुहोला?
नमस्ते, मेरो नाम भरत विशी, मेरो घर चाहिँ जाजरकोट हो, अहिले भनिमण्डलमा बस्दै आइरहेको छु। म अपाङ्गता भएको व्यक्ति हुँ र तर पनि मेरो सोचाइमा चाहिँ म अपाङ्ग छैन है, मेरो देशको लागि के गर्न सक्छु, म समाजको लागि के गर्न सक्छु भनेर चाहिँ चाहँदा चाहँदै पनि भौतिक संरचना अवरोध बनेर मलाई अपाङ्ग बनाइदिन सक्छ। मसँग पैसा छ, ब्याङ्कमा राख्न जान्छु भन्दा छैन, हामीसँग क्वालिफिकेसन छ जब गर्नलाई, हामी 3-4 तला माथि गएर पनि काम गर्न सक्छौँ भन्दाखेरि चाहिँ त्यहाँ भौतिक संरचना अवरोध बनिदिन्छ। त्यस्तो कुराहरूलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ कि मेगा सिटी भन्दै हुनुहुन्छ, स्याटलाइट सिटी भन्दै हुनुहुन्छ, त्यसमा चाहिँ अपाङ्ग मैत्री पर्छ कि पर्दैन?
सुरुमा म भाइकाजीबाट जवाफ लिन्छु।
नेपालमा कुनै पनि कम्तीमा सरकारी भवनमा अपाङ्गहरूले व्हिलचेयर लिएर जान सकुन् भन्ने आवाज निकाल्ने सरकारी कर्मचारी मै नै हो, किनभने मैले संसारका अरू देशमा देखेको थिएँ।
सिंहदरबार जानुहोस्, मन्त्रालयका सबै घरहरूमा व्हिलचेयर लिएर पस्न सकिन्छ, कम्तीमा भैँतलामा जान सकिन्छ। माथिको कुराहरू अब बिस्तारै आउला, तर हामी अहिले प्लानरको हिसाबले अपाङ्ग मैत्री बनाउन हामी एकदम प्रयत्नरत छौँ। अहिले दृष्टिविहीनकै लागि नारायणको वरिपरिका फुटपाथहरू हेर्नुहोस्, त्यो अहिले पहेँलो ट्र्याकहरू ल्याएर बन्दैछ, एकैचोटि आएन कि सरकारले सुरुको दिनमा यसलाई सोच्दै सोचेन, अहिले आएर पछिल्लो समयमा आएर यसमा सरकार सचेत छ, हामी प्लानरहरू सचेत छौँ।
त्यो विस्तार। हजुर,
महानगरको मेयरको इलेक्सन पश्चात अपाङ्गहरूको एउटा टोलीले मलाई बधाई दिन आउनुभयो। मेरो कार्यकक्ष तेस्रो तल्लामा थियो, उहाँहरू माथि आउन सक्नु भएन र ग्राउन्ड फ्लोरमा पनि जुन ठाउँमा उहाँहरू बस्नुभयो त्यो ठाउँसम्म पनि अपाङ्ग मैत्री अवस्था थिएन र उहाँहरूलाई त्यहाँ पुर्याउनुको निमित्त सायद महानगरपालिकाको गार्डले नै उठाएर उहाँहरूलाई त्यो ठाउँमा राखियो, जहाँ गएर मैले उहाँहरूलाई चाहिँ भेटेँ र त्यसपछि मैले उहाँहरूलाई आश्वस्त र विश्वस्त पारेँ कि अर्को पटक तपाईँहरू आउनु हुँदाखेरि केही नभए पनि हाम्रो जमिन तल्लासम्ममा चाहिँ हामी अपाङ्ग मैत्री बनाउँछौँ र तपाईँहरूलाई म त्यो अपाङ्ग मैत्री कक्षमा भेट्छौँ भनेर चाहिँ मैले तपाईँलाई वचन दिएको थिएँ, त्यो हामीले पुरा गरिसकेका छौँ।
अब उहाँले भने जस्तो नक्सा पास गर्दाखेरि चाहिँ अपाङ्ग मैत्री छ छैन, अब त्यो पनि हेर्नुहुन्छ कि कसो?
अब महिला अपाङ्ग मित्रले जुन कुरा राख्नुभयो यस सन्दर्भमा चाहिँ महानगरपालिका अथवा नगरपालिकाले चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा मेरो ध्यान आकृष्ट भएको छ। त्यो घर डेरा बसाउनकै निमित्त बन्ने हो भने एटलिस्ट त्यहाँ चाहिँ त्यहाँको जमिन तल्लासम्ममा चाहिँ अपाङ्ग मैत्री बनाऊ है भनेर चाहिँ हामी भन्न सक्छौँ र त्यो विषयमा चाहिँ म एकचोटि हाम्रो नगरपालिकाको तर्फबाट म अध्ययन गराउँछु।
हस्, धन्यवाद। म अशोकजी कहाँ पुग्न चाहन्छु। अब तपाईँले अघि योजना तपाईँले सुनाउनु भयो, अब त्यो योजना पुरा गर्नको लागि तपाईँले भर्खरै नगरपालिकाले 42 करोड 66 लाख होइन त त्यतिको चाहिँ बजेट बनाएको छ। अब त्यसमा पनि फेरि केन्द्रकै मुख ताकेको चाहिँ अझै धेरै देखियो, 6 करोड पनि पुगेको छैन तपाईँहरूको आफ्नै स्रोत चाहिँ।
काम गर्ने हो भने त एक रुपियाँबाट पनि मान्छे अरबपति खरबपति बन्छ। काम गर्ने मोटिभेसन, काम गर्ने सोच, काम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। म दुई तिनवटा कुरा त मेरो यहाँ प्रश्नै आएको छ, म त्यसको जवाब दिन्छु। एउटा नगरपालिकाको कार्यपत्रभित्रै मैले चाहिँ युवा परिषद, महिला परिषद, दलित परिषद र जनजाति परिषद बनाउँछु र त्यो अपाङ्ग परिषद पनि छ त्यहाँ, त्यो सबै बनाउँछु।
अपाङ्गता चाहिँ छुट्यो।
सबभन्दा पहिला नेपालमा चाहिँ हामी जो आफ्ना विभिन्न कारणले गर्दा पढ्न सक्दैन ती मानिसहरूलाई सिपमूलक ट्रेनिङहरू दिने भन्ने खालको कुराहरू पनि गरेका छौँ। र महिलाहरू अब महिलाहरूकै माध्यमद्वारा समृद्धतर्फ जानुपर्छ, त्यसैले महिला परिषद। अहिले बाल मैत्रीको लागि मैले 1 करोड पैसा नगरपालिकाको आन्तरिक आम्दानीबाट हालेको छु। धुलिखेल नगरपालिका बाल मैत्री नगर बनाउने छु भनेर 2018 भित्रमा। खानेपानीको कुरा उठाउनु भएको छ, 24 घन्टा आउँछ कि आउँदैन भने त्यो 24 घन्टा 25 वर्षसम्म आउँछ। धुलिखेल नगरलाई विगत नगरपालिका भएदेखि आजसम्म प्रदूषण मुक्त नगर बनाउने भनेर हामीले कुनै पनि ठुल्ठुला उद्योगहरू स्थापना गर्न दिएका छैनौँ। प्रत्येक घरले नक्सा पास गर्दा दुईटा रुख रोप्नै पर्ने र नगरपालिकाको रेकर्डमा अनुगमन गर्दा भेटिनुपर्ने भन्ने खालको कुरा गरेका छौँ। 50 जनाभन्दा बढी मान्छे बस्ने घरहरूलाई आफैले फोहोर मैला निकालेको चाहिँ प्रशोधन केन्द्र आफैले बनाउनुपर्छ भनेर हामीले कानुन बनाएका छौँ। 5 वर्षभित्र धुलिखेल चाहिँ गरिबीको रेखामुनि कुनै पनि नागरिक नभएको कार्यक्रम गरेर हामी आर्थिक उपार्जनको कार्यक्रम प्रति वर्ष 10 जना सुकुम्बासीले घर जग्गा किनिदिने योजना मैले अगाडि सारेको छु।
हजुर, हस्, एकचोटि छलफल गर्छौँ। भाइकाजीजी मुसु मुसु हाँस्दै हुनुहुन्छ, उहाँले सम्भव योजना सुनाउँदै हो कि?
सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने असम्भव भन्ने चिज केही पनि हुन्न, सबै चिज सम्भव छ र पुरा हुन्छ।
तपाईँको अनुभवले चाहिँ खास उहाँहरूले काम गर्दाखेरि चाहिँ यी यी निकायमा चाहिँ साँच्चै अप्ठ्यारो हुन्छ, यहाँ चाहिँ तपाईँहरूले अलिक ख्याल गर्नुहोस् है, तपाईँहरूलाई चिप्ल्याउन सक्छन् भनेर भन्ने ती क्षेत्रहरू केही छ, सुझाव केही छ उहाँहरूलाई दिने तपाईँले?
सुझावको रूपमा भन्दाखेरि पुरानो कर्मचारी संयन्त्र निकै फटाहा छ। म पनि कर्मचारी तन्त्रबाटै आएको हुँ। जनताको काम अल्झाउने, पख्नुहोस् अहिले फुर्सद छैन, टेबलमा आएको चिज तुरन्त सही गरेर हुने चिज म भोलि गरिदिन्छु है भनेर पन्छाएर हिँड्ने, अनि भोलिपल्ट आउँदै नआउने।
अनि त्यो कर्मचारी संयन्त्र फेरि अहिले पनि छ
यो भएर यसलाई अनुशासित र मर्यादित बनाउनुपर्छ, तह लाउनुपर्छ। जनताको करबाट जनताले पालेका कर्मचारी हुन्, न कि ती हामीलाई जनतामाथि शासन गर्न आएको होइनन्। यो कुरा चाहिँ बुझ्नुपर्छ। हाम्रा प्रत्येक जनताले मेरो करबाट यो राज्य सञ्चालन भएको छ, राज्यको नोकर हो र राज्यको नुन खाइसकेपछि जनताको हितको लागि काम गर्नुपर्छ। त्यो हितको लागि चाहिँ परिवर्तन एकदम जरुरी छ। स्थानीय तह देशकै जग हो र यो काम स्थानीय तहबाट सुरु भयो भने देशमा ठुलो परिवर्तन ल्याउन सकिन्छ र विकास निर्माण लगायत हामीले त्यसको प्रतिफल भोलिको दिन होइन अहिले पाउन सक्छ।
भनेपछि
स्थानीय तहमा कर्मचारी भर्ना भएर गइसकेपछि आउँछ बाउको जान्छ साउको भन्ने जुन हाम्रो नेपाली उखान छ, त्यस्तै गरेर फाइदा हुन्छ भने आफै फाइदा लिने, बिग्रियो भने त्यो निकायको स्थानीय तहकै बिग्रियोस्, नगरपालिकाहरूकै बिग्रियोस् भन्ने मनस्थितिमा भइरहेको कामलाई यसलाई सुधार्न अति जरुरी छ र उहाँहरू सक्षम हुनुहुन्छ र सुधार्नुहुन्छ।
हस्, धेरै धन्यवाद छ। व्यवस्थित सहर कस्तो हुन्छ भन्ने बारेमा गरिएको साझा सवालको आजको यो बहसलाई चाहिँ म यहीँनिर टुङ्ग्याउन चाहन्छु। तर तपाईँ यो बहसलाई निरन्तरता दिन सक्नुहुन्छ हाम्रो सामाजिक सञ्जाल मार्फत। त्यसको लागि तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा BBC साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। अनि तपाईँ हामीलाई कार्यक्रमको बारेमा प्रतिक्रिया दिन चाहनुहुन्छ भने त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, BBC Nepali सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन, धुलिखेल नगरपालिकाका मेयर अशोक ब्याँञ्जु, काठमाडौं उपत्यका विकास प्राधिकरणका आयुक्त भाइकाजी तिवारी सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।